मभन्दा अगाडि अगाडि सिनियर 15-20 वर्ष 20-25 वर्ष भए तापनि मेरो होटलमा आएकोमा एकदम खुसीले सीमै नाघ्यो।
राजा ज्ञानेन्द्र सरकार आउँदा चाहिँ हामी एकदम खुसी, हर्षले सीमा। यहाँ फेस्टिभल भइरहेको थियो, कार्यक्रम भइरहेको थियो, भिडभाड हुन्छ भनेर मैले टाइम मागेँ। टाइम माग्दाखेरि उहाँहरूले कहिलेसम्म हुन्छ भन्दाखेरि मैले 18 गतेदेखि उता गर्दा ठिक हुन्छ भने।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। फरक फरक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आज पनि एउटा फरक भिडियोका साथ उपस्थित भएका छौँ। 1 नम्बर प्रदेशको पर्यटकीय क्षेत्र धनकुटाको भेडेटारमा ज्ञानेन्द्र शाह आइपुगेको हामीले खबर पाएपछि धनकुटाको साँगुरीगढी गाउँपालिका भेडेटारमा हामी पुगेका छौँ र होटल बुद्धइनमा ज्ञानेन्द्र शाह आएको भनेर हामीले सूचना पाएका छौँ र होटल बुद्धइनमा हामी प्रवेश भइसकेका छौँ। भिजिट नेपाल 2020लाई सफल बनाउनुको निमित्त नै होला सायद ज्ञानेन्द्र शाह पनि धनकुटाको भेडेटारमा आएको हामीले जानकारी पाएका छौँ र होटल बुद्धइनमा आएको बसेको भन्ने हामीले जानकारी पाएपछि बुद्धइनका सञ्चालकसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवास जहाँ बसेर पनि पूर्वाञ्चल डि.बि.आर.टिभीलाई सहजै हेर्न सक्नुहुन्छ। मैले यहाँलाई जानकारी गराउँदै आएका छु। चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्वाञ्चल डि.बि.आर.टिभीमा पोस्ट भएका भिडियोहरूलाई मन परेको खण्डमा सेयर गरिदिनु होला र यस च्यानलको तपाईँ मेम्बर बन्नुभएको छैन, सदस्य बन्नुभएको छैन भने तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर सदस्य मेम्बर बन्नुहोला र हामीले पोस्ट गरेका भिडियोहरू तपाईँले सहजै हेर्न सक्नुहुन्छ। देश तथा प्रवास जहाँ बसेर पनि तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। भन्दै अब लागौँ होटल एसोसिएसन भेडेटारका सहकोषाध्यक्ष रामकाजी गुरुङ, त्यसै गरी होटल सञ्चालिका पवित्र गुरुङसँगको यो कुराकानीतर्फ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा रामकाजी गुरुङ त्यसै गरी पवित्र गुरुङलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ज्ञानेन्द्र शाह अचानक धनकुटाको भेडेटारमा आएको भन्ने हामीले जानकारी पाएका छौँ। वास्तविकता के रहेछ रामकाजी गुरुङजी, बताइदिनुहोस् न।
राजपरिवारका ज्ञानेन्द्र सरकारको परिवारलाई मैले भित्र हलभित्रमा विश्राम गराइवरी मेरो स्टाफहरूलाई चिया कफीको लागि मैले एकदम आतुर गरेर एकदम खुसी, किनकि मेरै होटलमा कसरी रोज्नुभयो ज्ञानेन्द्र सरकारले। मभन्दा अगाडि अगाडि सिनियर 15-20 वर्ष 20-25 वर्षको पनि भए तापनि मेरो होटलमा आएकोमा एकदम खुसीले सीमै नाघ्यो र सहित अनि मैले तुरुन्तै ब्ल्याक कफी के अरे ज्ञानेन्द्र सरकारको उहाँको फ्यामिलीलाई मैले के स्वागत गर्नु पाउँदा एकदम हर्षले सीमै नाघिदियो। एकदम के भनौँ, मैले एकदम कल्पनाभन्दा बाहिरको भयो। त्यो यस्तो मैले सौभाग्य मैले जीवनमा मलाई लाग्छ पहिलोपट्टि जस्तो लाग्छ।
दर्शक महानुभाव, यहाँले जानकारी पाइसक्नु भएको छ। धनकुटा साँगुरीगढी गाउँपालिकामा थुप्रै होटलहरू छन् सुविधा सम्पन्न, जसमध्ये बुद्धइन होटल रामकाजी गुरुङ एकदमै खुसी भएको व्यक्त गर्नुभएको छ। त्यसै गरी रामकाजी गुरुङको श्रीमती हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ पवित्र गुरुङ, उहाँसँग पनि म केही कुराकानी गर्न लागिरहेको छु। पवित्र गुरुङजी, राजा ज्ञानेन्द्रलाई तपाईँको आफ्नो घरमा पाउँदा कस्तो महसुस भयो?
हजुर नमस्ते, धन्यवाद भाइ। राजा ज्ञानेन्द्र राजा आउँदा चाहिँ एकदम ह्याप्पी खुसी भए है। अब के भन्नु, भन्ने ठाउँै भएन क्या, सीमै भएन। कति होटलहरू हेर्नुभयो उहाँका आफन्तहरूले योभन्दा अगाडि पनि आएर हेर्नुभएछ, उहाँहरूलाई ठिक लागेन। ठिक नलागिसकेपछि चाहिँ लास्टमा होटल बुद्ध इन छिरौँ न त भन्ने भयो। उहाँहरूको आफन्तहरू छिरेर सबै सर्वे गर्नुभयो, बस्नुभयो, चिया कफी खानुभयो, खानासाना खानुभयो, बस्नुभयो। उहाँहरूलाई एकदम ठिक लाग्यो, एकदम फ्यामिली स्टाइलको रहेछ यो, फ्यामिलीले खोल्नुभएको, उनीहरूलाई एकदम ठिक उचित लागेर उहाँको आफन्तहरूले चाहिँ एकदम ठिक लागेर सरकारलाई जानकारी गराउनु भएछ। भेडेटार जाँदा चाहिँ बुद्ध इन होटल चाहिँ ठिक रहेछ, बुद्ध इन होटल चाहिँ ठिक रहेछ, त्यहाँ जाँदा चाहिँ फ्यामिली खालको वातावरण रहेछ, त्यहाँ बस्नु चाहिँ एकदम उचित छ, ठिक छ भन्ने खालको वातावरण होटल बुद्ध इनले हामीले बनायौँ। त्यो अनुसारले राजा सरकार चाहिँ आएर बस्नुभयो, खानपिन गर्नुभयो, बस्नुभयो, एकदम ठिक लाग्यो अरे, फ्यामिली स्टाइलको भयो। राजा सरकार होइन भेडेटारसँग अहिलेसम्म प्रस्थान भएको थिएन। उहाँहरू डुल्दै जाँदाखेरि धनकुटाको भेडेटारमा आउनुभयो। आइसकेपछि राजा ज्ञानेन्द्र सरकार आउँदा चाहिँ हामी एकदम खुसी, हर्षले सीमा भएन।
दर्शक महानुभाव, ज्ञानेन्द्र शाह होटल बुद्ध इन भेडेटारमा प्रवेश गर्दाखेरि होटल सञ्चालिका पवित्र गुरुङ हर्षित भएको थाहा पाइसक्नु भएको छ। भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि दर्शक महानुभाव। भेडेटारमा होटलहरू थुप्रै छन्, जसमध्ये बुद्ध इन होटललाई मन पराएर ज्ञानेन्द्र शाह यहाँहरूको होटलमा आए। पहिलोचोटि लाग्छ भेडेटारमा ज्ञानेन्द्र शाहको प्रवेश। यहाँले ज्ञानेन्द्र शाहलाई कस्तो कस्तो खानेकुरा दिनुभयो त रामकाजीजी?
धन्यवाद दिलजी। मेरो होटलमा अचानक ज्ञानेन्द्र शाह राजा आउनुभयो मेरो होटलमा, एकदम खुसी भएँ। मैले कल्पना पनि गरेको थिइनँ अचानक कसरी आउनुभयो। के अरे यसो बुझ्दै बुझ्दै जाँदाखेरि अरू अरू दुई चारवटा होटलमा पनि सर्च गरेर अनि कहाँ उपयुक्त हुन्छ, अब लास्टमा मेरो यहाँ होटल बुद्ध इनमा ठिक रहेछ भनेर त्यहाँ मूल्याङ्कन गरेर यहाँ आउनुभयो। अन्त तुरुन्तै एकदम त्यो अनुसारले मैले अर्ग्यानिक पाराकोले दाल भात तरकारी गुन्द्रुक काँक्राहरू साँधेको हुन्छ नि, नेपाली नेचुरल पाराको खानेकुराहरूले एकदम फास्ट एकदम तुरुन्त एकदम ज्ञानेन्द्र सरकारलाई मैले यो उपलब्ध गराएर त्यसपछि मैले ज्ञानेन्द्र सरकार यो हाम्रो यो होटल बुद्ध इनमा हजुरलाई यहाँ अर्ग्यानिक नेपाली टेस्ट कस्तो लाग्यो भन्दाखेरि ज्ञानेन्द्र सरकार चाहिँ एकदम हाँसी खुसी एकदम एकदम राम्रो लाग्यो, एकदम टेस्टी भयो, मिठो एकदम नेचुरल स्वाद भयो भनेर एकदम एकदम हाँसी खुसी खुसी हुनुभयो। साथसाथै मैले उहाँको फ्यामिलीमा एकदम उहाँको फ्यामिलीहरू आउनुभएको थियो लगभग लगभग 12-13 जना। सँगसँगै उहाँको नातागोताहरूसँगलाई पनि सोधेँ मैले, म्याम मैले हाम्रो यो होटलमा कस्तो खालको स्वाद पाउनुभयो, मिठो भयो भएन भनेर सोद्धाखेरि होइन एकदम राम्रो भयो, एकदम नेचुरल, एकदम भिन्न, एकदम अर्ग्यानिक, एकदम अलग खालको टेस्ट पायौँ, एकदम मलाई एकदम टेस्टी लाग्यो यो होटलमा, फेरि दोहोऱ्याएर आउनेछु, फेरि आउनेछु यो होटलमा भनेर उहाँहरूले बाचा गरेर फर्किनु भयो।
दर्शक महानुभाव, होटल बुद्ध इनमा ज्ञानेन्द्र शाह प्रवेश हुँदा सञ्चालक साहुहरू एकदमै खुसी भएको पक्कै जानकारी पाउनुभएको छ। अहिले पनि राजाको जय जयकार गर्ने देशमा थुप्रै मानिसहरू छन्। पवित्रजी, होटल बुद्ध इनमा पहिले नै ज्ञानेन्द्र शाहको मान्छे पहिल्यै आएर होटल बुक गरिसकेको भन्ने हामीले सुनेका थियौँ। तपाईँ हुनुहुन्थ्यो अरे बुद्ध इन होटलमा?
सरकारको आफन्तहरू आउनुभएको थियो अगाडि नै, एक हप्ता अगाडि नै। यहाँ फेस्टिभल भइरहेको थियो, कार्यक्रम भइरहेको थियो, भिडभाड हुन्छ भनेर मैले टाइम मागेँ। टाइम माग्दाखेरि उहाँहरूले कहिलेसम्म हुन्छ भन्दाखेरि मैले 18 गतेदेखि उता गर्दा ठिक हुन्छ भने। त्यो भनिसकेपछि उहाँहरूले यहाँको सबै सर्वे गरेर जानुभयो, एकदम ठिक लाग्यो भन्नुभयो। धेरै होटलहरू हेर्नुभयो उहाँहरूले, हेरेर 4-5वटा होटल हेरिसकेपछि लास्टमा होटल बुद्ध इनमा आउनुभयो, उहाँ मेरो होटलमा आउनुभयो। मेरो होटलमा आइसकेपछि चाहिँ उहाँहरूले सबै एकदम हेर्नुभयो, हेर्दा एकदम ठिक लाग्यो। उहाँहरूले कफी सफी खानुभयो, ओर्नुभयो, बस्नुभयो, गफसफ गर्नुभयो, एकदम ठिक लाग्यो, राम्रो लाग्यो भनेर उहाँहरू अब हामी कहिले आउँ भनेर समय माग्नुभयो। समय माग्दाखेरि मैले भने ठिक छ, तपाईँहरू आउनु सक्नुहुन्छ, तर यहाँ हाम्रो कार्यक्रम हुँदैछ 3 दिनको, 3 दिनको कार्यक्रम सिद्धिएपछि हजुरहरू आउनु सक्नुहुन्छ भनेर मैले भने। उहाँहरूले त्यसो भनिसकेपछि उहाँहरू यहाँको कन्ट्याक्ट नम्बरहरू लिएर जानुभयो। 17 गते बेलुका फोन गर्नुभयो। फोन गर्दाखेरि यहाँको वातावरण कस्तो छ के छ भनेर उहाँहरूले सोध्नुभयो। उहाँको सरकारको आफन्तहरूले सोद्धाखेरि एकदम ठिक छ, राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ, welcome भने मैले भनिसकेपछि उहाँहरूले कुन दिन आउने भनेर कन्फर्म गर्नुभयो। गरिसकेपछि 19 गते शनिबार आउने कुरो गर्नुभयो। कुरा गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने हल्ला नगरिदिनु, भिडभाड हुन्छ, हामी एकदम आनन्द साथ एकदम फ्यामिली जस्तो भएर हामी एकदम बस्ने भन्ने कुरो गर्नुभयो। त्यही भनिसकेपछि उहाँहरूले जस्तो खालको कुरा गर्नुभयो त्यस्तै खालको मैले यहाँको कसैलाई पनि जानकारी गराइनँ, त्यस्तै खालको वातावरण बिना एकदम शान्त खालको वातावरण भन्नुभएको थियो उहाँहरूले। त्यही अनुसारको वातावरण मैले मिलाइदिएँ। मिलाइदिइसकेपछि सरकारहरू आउनुभयो, यतिजना आउने भन्ने कुरो भयो। अनि भन्दाखेरि अब होटलले हामीले के गर्ने भन्दाखेरि होटलले उहाँहरूले अरूलाई इन्ट्री नगराइदिनु, होटलले सबै लिने कुरो गर्नुभयो। त्यसो भए हामीले अरूलाई इन्ट्री नगराउने कुरो भएर हामीले अरूलाई इन्ट्री गराएनौँ। सरकार राजा चाहिँ एकदम एकदम ह्याप्पी हुनुभयो। होटल बुद्ध इनमा आइसकेपछि चाहिँ एकदम यहाँको वातावरण त एकदम ठिक लाग्यो भन्नुभयो। एकदम घरमै बसे जस्तो खालको उहाँहरूलाई त्यस्तो खालको वातावरण भएछ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
धनकुटाको साँगुरीगढी गाउँपालिकामा अवस्थित भेडेटार 1 नम्बर प्रदेशको पर्यटकीय क्षेत्र हो। यस क्षेत्रमा धेरै मान्छेहरू आवत जावत गर्छन्, आन्तरिक तथा बाह्य पर्यटकहरू आउँछन् र त्यसै गरी ज्ञानेन्द्र शाह पनि धनकुटाको भेडेटारमा आएर होटल बुद्ध इनमा बसेछन् र होटल बुद्ध इनका सञ्चालक सञ्चालिकाले ज्ञानेन्द्र शाहलाई खुसी ह्याप्पी बनाएको भन्ने पक्कै पनि दर्शक महानुभाव तपाईँले हेरिसक्नु भएको छ। र कुन कुन ठाउँ घुमे, कुन कुन ठाउँ अवलोकन गरे ज्ञानेन्द्र शाहले भेडेटारबाट, यस जानकारीलाई जोडिन्छौँ रामकाजी गुरुङसँग। रामकाजीजी, ज्ञानेन्द्र शाहले भेडेटार आएर कुन कुन ठाउँ घुमे त बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
धन्यवाद दिलजी। अब हाम्रो ज्ञानेन्द्र राजा सरकार चाहिँ मेरो होटलमा मन पराएर यहाँ आइदिनु भयो। उहाँले यहाँ पुरै अब यो मेरो रेस्टुरेन्ट हलमा यसो दायाँ बायाँ हेर्नुभयो, अनि त्यहाँबाट भर्याङमा माथि गएर टपमा गएर यसो उता राजारानी पहाडको तपाईँको यता धनकुटा हिले, यता के अरे यता तपाईँको हिमालको पुरै भागहरू राम्रोसँग हेरेर एकदम त्यहाँबाट एकदम हेरेर निकै निकै टोल्याउनु भयो। त्यसपछि उहाँ सँगसँगै म पनि आएँ, उहाँको अरू अरू पाहुनाहरू हुनुहुन्थ्यो। सँगसँगै आएपछि मुनि आएर तपाईँको रेस्टुरेन्ट हलमा आएपछि खाने हाम्रो यहाँ खानेकुरो के के छ त भन्दाखेरि मैले त्यही मेरोमा सरकार मेरोमा के अरे गुन्द्रुक नेचुरल एकदम भटमास चिउरा यस चटनी सटनी यसो त्यस्तो भेराइटी त्यस्तो साह्रो छैन सरकार। नेपाली एकदम नेपालीलाई सुहाउने नेपाली टेस्टमा हामीले त्यो खालको तयारी गरेको छौँ। तयारी हुन्छ हाम्रोमा एक नासे खालको अर्ग्यानिक प्योर युरिया रहित सरकार भनेपछि हुन्छ लु एक हामीलाई हुने गरी हाम्रो फ्यामिलीलाई हुने गरी खानापिना तयार गर्नु भनेर उहाँले जाहेर गरेपछि हामीले एकदम तुरुन्तै एकदम फास्ट तयारी भयो। त्यो अनुसारले त्यो टाइममा सरकारले एकदम बसेर यसो म्युजिक सुन्नुभयो। म नेपाली गानामा मैले नेपाली गाना लगाइदिएको थिएँ, मजाले एकदम स्मुथसँगले नेपाली गाना सुन्दै बस्नुभयो। त्यो सँगसँगै मेरो स्टाफहरूले तुरुन्तै तुरुन्तै खाना चाहिँ नेपाली खाना उहाँले ज्ञानेन्द्र सरकार राजा र उहाँको श्रीमती कोमल सरकार रानी र उहाँको नाति नातिनीहरू त्यो फ्यामिली पुरै थियो, लगभग 12-13 जना एकदम मजाले बस्नुभयो। त्यो तुरुन्तै एकदम फास्ट आधी घन्टा पनि नभइकन एकदम त्यो खालको गुन्द्रुक नेपाली एकदम नेपाली टेस्ट, नेपाली सब्जी, नेपाली साग, रायो साग हुन्छ नि, नेपाली एकदम नेचुरल पाराको ल्याएर उहाँहरूलाई हामीले तुरुन्तै सर्भिस गर्न सक्यौँ। होटल बुद्ध इनको खानपिनमा त्यसमा कमी कमजोरी के भयो सरकार भन्दाखेरि एकदम ठिक भयो। बुद्ध होटलमा एकदम कहाँ कहाँ एकदम नेपालको एकदम नेचुरल लोकल टेस्ट एकदम पाए जस्तो फिल भयो। फेरि म दोहोऱ्याएर आउनेछु, फेरि हामी दोहोऱ्याउनेछु यो होटलमा, यही स्वाद खान आउँछु भन्दै उहाँहरूले टाइममा आएर हाम्रो होटलबाट उहाँहरूको ठाउँमा जानुभयो।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
होटल बुद्ध इनका सञ्चालक तथा होटल एसोसिएसनका सहकोषाध्यक्ष रामकाजी गुरुङ र त्यसै गरी सञ्चालिका पवित्र गुरुङसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मन परेको खण्डमा भिडियोलाई सेयर गरिदिनु होला भन्दै कार्यक्रमबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई मैले पनि बिदा लिएर जाने बेला भएको छ। बिदा लिएर जाने पूर्व तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा विचार गर्नुहोला, झोलिलो तातो पदार्थहरू बढी खानुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।